नरुनु नरुनु, भेटिनुहुन्छ, आमा पनि भेटिनुहुन्छ। अनि तपाईँको घर कहाँ हो त्यो पनि हामी भेटाउँछौँ। नरुनुहोस् त, एकछिन नरुनुहोस्। के भयो के भयो? नमस्कार दर्शकहरू, सुरुमै अनुरोध गर्न चाहन्छु कि यो भिडियोलाई एकदमै धेरै सेयर गरिदिनु होला, किनभने एकजना बुवा अलपत्र अवस्थामा हामीले भेटाएका छौँ र उहाँसँगै आउनुभएको श्रीमती जो आमा हुनुहुन्थ्यो उहाँ पनि हराउनु भएको छ, दुईजना छुट्नु भएको छ र बुवाले आफ्नो बारेमा स्पष्ट सबै कुराहरू बताउन पनि सक्नुभएको छैन, जसले गर्दाखेरि हामी एकदमै अन्यलमा छौँ र उहाँले आफ्नो घर चाहिँ पर्वत बताउनु भएको छ। धेरै कुराहरू म बुवासँग बुझ्छु, तर मैले अनुरोध गर्न चाहन्छु बुवालाई यदि चिन्नुहुन्छ भने हजुरहरूले हामीलाई सम्पर्क गर्नुहोला, यदि चिन्नुहुन्न भने यो भिडियोलाई सेयर गरेर आफन्तसम्म पुर्याउनको लागि कोसिस गर्नुहोला। यता हेर्नुहोस् त, ल यता हेर्नुहोस्, यता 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 के नजिक आउनु त बुवालाई मात्र खिच्नुहोस् है। बुवाको नाम के हो नि?
पहलमान थापा।
पहलमान थापा।
हजुर,
घर कहाँ हो?
यो चाहिँ बक्सिङ गाविस।
भोक्सिङ, भोक्सिङ, भोक्सिङ कि फोक्सिङ?
हजुर, बक्सिङ।
भोक्सिङ, भोक्सिङ गाविस भनेको यो कहाँ पर्वत हो?
हजुर, बरु
पर्वत भन्नु होइन? त्यो गाउँपालिका केही अरू त नजिकको गाउँको नाम के हो? भोक्सिङको नजिकको के छ अर्को गाउँको नाम?
एउटा देउली गाउँ भन्छ कि माथि देउली गाउँ
देउली, देउराली गाउँ। त्यसको तल वरपरको
तल पर्छ, तलै पर्छ गाउँ के भन्छ चाहिँ बक्सीको उता चौडाडा भन्छ
चौडाडा। ए, त्यहाँको कोही आफन्तको नाम थाहा छ तपाईँलाई? थाहा भएन है। छिमेकीको नाम थाहा छ तपाईँको?
है।
छिमेकीको नाम, छिमेकी हुन्छ नि दाजुभाइहरू, उहाँहरूको नाम केही थाहा छ?
छैन
त्यो कति नम्बर वडा पर्छ बक्सिङ भन्ने?
चार
4 नम्बर वडा हो। ए, अनि तपाईँ अहिले बुटोलमा यो फुलबारीमा भेटिनुभयो होइन, एक्लै हुनुहुँदो रहेछ। यहाँ किन आउनुभएको बुटोलमा?
त्यो घुम्नै आएको, घुम्न घुम्न हेर बनाएर
घुम्न चाहिँ बुढाबुढी आउनु थियो, आमा नै आउनु थियो। अनि आमा चाहिँ कहाँ जानुभयो?
त्यो कुनै कता हो,
छुट्नुभयो बुढाबुढी जो, आमा पनि अलपत्र हुनुहुन्छ होला। कसकोमा आएको, को छ आफन्त यहाँ?
कोही पनि छैन, कोही पनि छैन।
यत्तिकै बुढाबुढी आएको, यत्तिकै बुढाबुढी आएको। घरमा चाहिँ को को हुनुहुन्छ?
बुहारी, छोरा बुहारी, नाति नाति केटो नातिनी पनि छ, तिनवटा छ।
अँ अँ ए, अनि घरबाट के भनेर निस्किनु भएको त?
घरबाट त्यति आएको, घुम्दै घुम्दै आएको, घुम्दै घुम्दै आएको, तलको भुवास पर्छ, भुवासमा
हुबास। ए हो,
त्यहाँको त्यहाँबाट यति आएको।
घरमा के छोराहरूले गाली गरेर हो र?
अहिले
अनि केही नभनिकन कसरी हिँड्नु त बुढाबुढी, केही थाहा नभएको? फेरि आमा कहाँ हुनु? कहिलेसम्म सँगै हुनुहुन्थ्यो आमासित?
अहिले वर्ष भर्खरै एक घन्टा भयो कि छुटेको।
ए हो र।
यता कता छ
ए आमा पनि अलपत्र हुनुहुन्छ होला त्यसो भए त। कसरी आमालाई भेटाउने? कसैको नम्बर केही कागजहरू छ तपाईँसँग? कसैको नम्बर राखेको कागज छ? छैन। यत्तिकै कहाँ हिँड्नुको त नि केही पनि छैन, केही थाहा पनि छैन। आमासँग थियो केही? आमासँग पनि केही थिएन। अनि यत्तिकै घुम्न जाऊँ भनेर निस्किनु गाउँबाट। कति दिन भयो गाउँ छोडेको?
आज हिजोबाट
हिजो उहाँबाट गाडी चढ्नुको, गाडीले यहाँ बुटोल ल्याइदियो। ए, र अलिकति अस्पष्ट भयो क्या, के को लागि हिँड्नुभयो? बुढाबुढी नै निस्किनु भयो भन्नुभयो, कस कहाँ जाने भन्ने बुवा? नरुनुहोस् त, नरुनु नरुनु, भेटिनुहुन्छ, नआत्तिनु न। त्यो भेटाउनको लागि त हामीले यो कोसिस गरिरहेको छौँ। के भनेर निस्किनु भएको? मलाई नढाँटिकन आफ्नै छोरा जस्तो सम्झेर भन्नु न बुवा, घरबाट के भनेर निस्किनु भएको भन्नुहोस् त। नमस्कार, के भनेर निस्किनु भएको?
घुम्न कि घुम्न घुम्नु त घुम्न के घुम्न गयो।
अँ, घुम्न भनेरै निस्किनु भएको। छोराहरूले के गाली गरेर पठाएका हुन् कि? गाली गरेर पठाए कि घरबाट छोराहरूले? अहिले आमा पनि हराउनु भयो। चिन्ता नगर्नु, भेटिनुहुन्छ है। अब हामी यो कोसिस गर्दैछौँ।
कुरा गर्दै थिएँ, बुवा रोइहाल्नुभयो, अलिकति पीडा पनि छ, आमा पनि छुट्नु भएको छ। पर्वतको बक्सिङ भन्नुभएको छ, त्यो फक्सिङ पनि हुनसक्छ, त्यो उच्चारणमा अलिकति अल्मलिनु भएको छ। कुन गाउँपालिका अथवा नगरपालिका पर्छ त्यो हामी अलिकति कन्फ्युज भयौँ। हुवास धेरै तल पर्छ भन्नुभएको छ। विशेष गरेर यो भिडियो चाहिँ उहाँहरूको आफन्तसम्म पुर्याइदिनु होला, हामीलाई सम्पर्क गर्नुहोला। उहाँ बुवा एकदमै अहिले रोइ पनि रहनु भएको छ, आमा पनि हराउनु भएको छ भन्नुभएको छ। बुढाबुढी घुम्न भनेर बुटोलमा आएको, अहिले आमा हराउनु भयो। घरको बारेमा पनि स्पष्ट जानकारी गर्न दिन सक्नु भएन बुवाले। सबैभन्दा ठुलो कुरा त बुवालाई यदि तपाईँले चिन्नुहुन्छ भने बुवालाई देखाउनु होला। बुवालाई यदि हजुरले चिन्नुहुन्छ भने छिटोभन्दा छिटो हाम्रो सम्पर्कमा आउनुहोला। हामीले बुवालाई तपाईँहरू माझमा बुझाउनेछौँ। सँगसँगै आमा पनि अलपत्र अवस्थामा हुनुहुन्छ। बुटोल एरियामा एकजना आमालाई हजुरहरूले त्यसरी एक्लो अवस्थामा भेटाउनु भयो भने उहाँलाई पनि हामीसम्म जोडिदिनु होला अथवा बुवासँग हामीले भेटाउनेछौँ। आमाको नाम के हो?
कौशिला।
आमाको नाम कौशिला हो।
कौशिला।
आमाको भन्नाले हजुरको बुढीको नाम जो हराउनु हो नि उहाँको नाम के हो?
कोही पनि भुले रातिको एउटा रातिको बुहारी।
राधिका। धेरै कुरा बताउन सक्नुभएको छैन, यति मात्रै भन्न चाहेँ। अहिले पर्वतको बोक्सिङ घर बताउने एकजना बुवालाई हामीले बुटोलमा अलपत्र अवस्थामा भेटेका छौँ। उहाँले श्रीमती पनि हराएको भन्नुभएको छ। कसैले उहाँलाई चिन्नुहुन्छ भने हाम्रो सम्पर्कमा आउनुहोला र उहाँलाई हामीले तपाईँहरू माझमा बुझाउनेछौँ। उहाँको छोराहरू बुहारीहरू पनि घरमा हुनुहुन्छ भन्नुभयो। धेरै कुराहरू हजुरले बुझ्नुभएको छ। यो बुवालाई हजुरले चिन्नुहुन्छ भने सम्पर्क गर्नुहोला, चिन्नुहुन्न भने पनि हजुरले यो भिडियोलाई एकदमै धेरै सेयर गरेर उहाँहरूको आफन्तसम्म पुर्याइदिनु होला, ताकि उहाँलाई आफ्नो आफन्तहरूको जिम्मा लगाउन सकियोस्। नमस्कार।